आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, त्यसको बारेमा छलफल गर्नेछौँ। यो कुन एनजिओ हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा चाहिँ अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने र कसरी अप्लाई गर्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ Rural Oriented Youth Movement Nepal, ROM नेपालले खोलेको भ्याकेन्सी हो। रोम नेपाल एउटा नेसनल लेभलको अर्गनाइजेसन हो र 2009मा चाहिँ यो अर्गनाइजेसन इस्टाब्लिस भएको र यसले अलिकति यो युथहरूद्वारा खोलिएको अर्गनाइजेसन भएको हुनाले यसले एउटा सस्टेनेबल लाइभलीहुड, वोमेन्स होइन, यो अलिकति मार्जिनलाइज कम्युनिटीहरूसँग चाहिँ काम गर्छ भन्ने कुरा छ। यो प्याराग्राफमा यहाँनिरलाई आफै पनि स्टडी गर्न सक्नुहुन्छ। र यसले अहिले कम्युनिकेसन अफिसर खोजेको छ रोम नेपाल यो सेन्ट्रल अफिस काठमाडौँको लागि। सिनियर प्रोग्राम कोअर्डिनेटरले चाहिँ कोअर्डिनेट गर्नुपर्ने हुन्छ। अब कम्युनिकेसन स्पेसलिस्ट, सरी, कम्युनिकेसन अफिसरले गर्ने कामहरू भनेका अर्गनाइजेसनको कम्युनिकेसनसँग सम्बन्धित स्ट्राटेजीहरू बनाउने काम गर्नुपर्ने हुन्छ र त्यसका लागि चाहिने की मेसेजहरू, टार्गेटेड अडियन्सहरू को हुन्, एप्रोप्रिएट कम्युनिकेसनका कन्टेन्टहरू र च्यानलहरू के के हुन सक्छन् भनेर त्यसको तयारी गर्ने अनि सबैसँग चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, भिडियोहरू बनाउने, एडिट गर्ने, राख्ने त्यो कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। र यो पोजिसनमा अप्लाई गर्नका निम्ति यहाँले हेर्न सक्नुहुनेछ, at least bachelor's degree in mass communication, media study, journalism अथवा रिलेभेन्ट फिल्डमा मास्टर्स सरी ब्याचलर्स गरेको हुनु पऱ्यो भनेको छ। र स्ट्रङ एडिटिङको स्किल्स हुन पऱ्यो। त्यसपछि एकदम विभिन्न किसिमको एकदम भनौँ न त्यो कम्युनिकेसनका च्यानलहरू कसरी बनाउन सकिन्छ भनेर त्यो स्ट्राटेजीहरू बनाउन सकिन्छ, थिङ्किङ गराउनु पऱ्यो। Interpersonal skills, digital proficiency skills, time म्यानेजमेन्टको skills लगायतका कुराहरू हुनुपर्छ भनिएको छ। अर्को भनेको social mobilizer, junior technician, technical assistant, SM JTA चाहिएको छ। यो चाहिँ महोत्तरीको लागि हो, चाहिँ महोत्तरीको लागि। अब यसले चाहिँ फिल्ड लेभलमा गर्ने जुन कामहरू हुन्छ त्यो कामहरूलाई गर्नुपर्छ। यसमा फिल्ड लेभलमा जुन ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने, फिल्ड लेभलका स्टेक होल्डर्सहरूसँग रिलेसनहरू चाहिँ नि राख्ने, रिपोर्टिङहरू गर्ने, डेटाहरू मेन्टेन गर्ने, यी कामहरू चाहिँ यसको रहन्छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा 2 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स भएको र एग्रिकल्चरल लाइभलीहुडमा काम गरेको, त्यो पढेको भन्ने कुरा रह्यो। अर्को भनेको प्रोग्राम इन्टर्न एकजना, यो चाहिँ तिल्थी कोलतडी म्युनिसिपालिटी सप्तरी नेपालको लागि रहेछ है। तिलथती कोलाडी, सरी, तिलथती कोलाडी रुरल म्युनिसिपालिटी सप्तरीको लागि हो। अब यसले चाहिँ नि फिल्ड लेभलमा गर्ने जुन डेटाहरू म्यानेज गर्ने, रिपोर्टहरू तयार गर्ने, डकुमेन्टेसनमा चाहिँ सपोर्ट गर्ने यो काम चाहिँ रहन्छ, किन भन्दा यो इन्टर्न हो। र क्वालिफिकेसन चाहिँ कम्तीमा +2 गरेको भन्ने रह्यो र यो नेपाली सिटिजन हुनु पर्यो। एज चाहिँ 18 वर्षदेखि 25 वर्षको हुनु पर्यो भन्ने कुराकानी रह्यो। अब अप्लाई कसरी गर्ने भन्दा qualified candidate may send cover letter detailing their experience and motivation for the current position भनेको छ। एउटा सिभी र कभर लेटर तयार गर्न पर्यो र 18 फेब्रुअरीको कार्यालय समय भनेको 5 बजीभित्र आफ्नो सिभी र कभर लेटर चाहिँ यो इमेल ठेगानामा nepalrom@gmail.com, फेरि रि गरेँ, nepalrom@gmail.com हजुरले पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राखेँ।
यहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।